नमस्कार, आज हामी एउटा यस्तो ट्रेडिङ रणनीतिको बारेमा कुरा गर्दैछौँ जुन विशेष गरी नेपालको शेयर बजारको लागि एकदमै प्रभावकारी हुन सक्छ। यसको नाम हो RSI highway. यो एउटा यस्तो तरिका हो जसले बजारको गतिलाई समातेर सही निर्णय लिन मद्दत गर्छ।
ल, एउटा सानो कथाबाट सुरु गरौँ न त। मानौ कुनै एउटा कम्पनी छ, त्यसमा तीनजना सेल्सम्यान छन्। अब कम्पनीले एकजनालाई चाहिँ जागिरबाट निकाल्नु पर्ने भयो।
पहिलो सेल्सम्यान एकदमै अब्बल छ, सक्रिय, क्रिएटिभ, सधैँ टार्गेट पुरा गर्ने। दोस्रो चाहिँ ठिकै छ, भनेको काम गर्छ, तर त्यति जागर चलाउँदैन। अनि तेस्रो एकदमै अल्छी, ग्राहकबाट गुनासो मात्रै आउँछ। अब यही सामान्य व्यापारिक निर्णयलाई हाम्रो लगानीको संसारसँग दाजेर हेरौँ त, जहाँ हाम्रो पोर्टफोलियोमा पनि यस्तै तीन थरी प्रदर्शन गर्ने स्टकहरू छन्।
व्यापारमा त हामी सबैभन्दा कमजोर प्रदर्शन गर्नेलाई नै निकाल्छौँ, होइन र? यो एकदमै तार्किक कुरा हो। तर जब स्टकको कुरा आउँछ, अक्सर लगानीकर्ताले के गर्छन्? सबैभन्दा राम्रो प्रदर्शन गरिरहेको, नाफामा गएको स्टक बेचिदिन्छन्। यस्तो किन हुन्छ होला? यो हाम्रो व्यवहारको एउटा अनौठो विरोधाभास हो, जहाँ हामी राम्रो गरिरहेकोलाई हटाउँछौँ।
हो, यसको जवाफ लुकेको छ बजारको मोमेन्टम वा गतिमा। मोमेन्टम एउटा यस्तो सिद्धान्त हो जसले भन्छ कि जुन स्टक बढिरहेको छ त्यो प्राय अझै बढ्दै जान्छ, किनभने त्यसमा शक्ति हुन्छ, खरिद गर्नेको चाप हुन्छ। अनि यही शक्तिलाई नाप्ने एउटा औजार हो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, अर्थात् RSI।
अब हेर्नुहोस्, ठूलाठूला खेलाडीहरूले जस्तो हरेक आर्थिक राजनीतिक कुराको विश्लेषण गर्न त गाह्रो छ। बरु उनीहरूले गरेको लगानीले चार्टमा जुन डोब छोड्छ नि, हामीले त्यो डोबलाई पछ्याउन सक्छौँ। उनीहरूले कहाँ पैसा खनाइरहेका छन् त्यो चार्टमा प्रष्टै देखिन्छ, तर त्यो डोबलाई कसरी चिन्ने त?
हो, यसैको लागि हो RSI highway रणनीति। यो एकदमै सरल तर शक्तिशाली तरिका हो जसले हामीलाई बजारको गतिको त्यो राजमार्गमा कसरी सर्र यात्रा गर्ने भनेर सिकाउँछ।
यो रणनीतिलाई एउटा रोड ट्रिप जस्तै सम्झिनुहोस्। जम्मा तीनवटा सरल चरणहरू छन्। पहिला हाइवे कस्तो छ हेर्ने, त्यसपछि आफ्नो गाडी ठिक छ कि छैन जाँच्ने, अनि बल्ल सही ठाउँमा गाडी हुइक्याउने।
ल, पहिलो चरण, हाइवे जाँच गर्ने। यसको लागि हामीले मन्थली चार्ट अर्थात् मासिक चार्ट हेर्नुपर्छ। यदि त्यसमा RSI 60 भन्दा माथि छ भने बुझ्नुहोस्, लामो यात्राको लागि हाइवे एकदम सफा र चौडा छ। दीर्घकालीन मोमेन्टम बलियो छ।
हाइवे त सफा देखियो, अब पालो आयो गाडी जाँच गर्ने। यसको लागि हामी साप्ताहिक चार्ट मतलब विकली चार्ट हेर्छौँ। यदि यहाँ पनि RSI 60 भन्दा माथि नै छ भने यसले के देखाउँछ भने हाम्रो गाडी पनि एकदमै राम्रो कन्डिसनमा छ, यात्राको लागि तयार छ।
र तेस्रो अनि अन्तिम चरण, प्रवेश गर्ने सही ठाउँ खोज्ने। हाइवे पनि क्लियर छ, गाडी पनि ठिक छ। अब हामी दैनिक चार्टमा हेर्छौँ। मूल्य थोरै घट्दा वा एकै ठाउँमा आराम गर्दा, हो, त्यही हो हाम्रो लागि कम जोखिममा त्यो यात्रामा सामेल हुने सही मौका।
सिद्धान्तको कुरा त भयो, अब यो RSI highway रणनीतिले हाम्रो आफ्नै नेप्सेमा वास्तविक स्टकहरूमा विगतमा कस्तो काम गर्यो त? आउनुहोस् केही उदाहरणहरू हेरौँ।
पहिलो उदाहरण छ चिलिमे हाइड्रोपावर अर्थात् CSDC। यो स्टकले कुनै बेला लगानीकर्तालाई गजबको कमाइ दिएको थियो र RSI हाइवेले यसको सङ्केत धेरै पहिले नै दिइसकेको थियो।
सोच्नुहोस् त, जब यसको मूल्य लगभग 800 रुपियाँ थियो, त्यतिबेले यसको मासिक RSIले 60 काटेर हाइवे खुल्यो भन्ने सङ्केत दिइसकेको थियो। अनि त्यसपछि के भयो? त्यो स्टक लगभग 3000 रुपियाँको उचाइसम्म पुग्यो। सङ्केत धेरै पहिले आएको थियो।
अब अर्को उदाहरण हेरौँ, NRN इन्फ्रास्ट्रक्चरको। धेरैलाई लाग्छ नि, ओहो यो स्टक त धेरै बढिसक्यो, अब किनेर के गर्नु? तर यो उदाहरणले देखाउँछ कि बलियो मोमेन्टमको अर्थ ढिलो भयो भन्ने हुँदैन। जब NRN को मूल्य 300बाट बढेर 600 पुग्यो, धेरैलाई यो स्टक महँगो लाग्यो होला। तर ठिक त्यही बेला RSI हाइवेले सङ्केत दिइरहेको थियो कि असली यात्रा त अब सुरु हुँदैछ र हेर्दा हेर्दै त्यो स्टक 600बाट 2400 रुपियाँसम्म पुग्यो।
एउटा प्रश्न आउन सक्छ, के यो रणनीति बजारमा खेलाडीहरूले चलाएको स्टकमा पनि काम गर्छ त? ल, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको उदाहरण हेरौँ न त।
यो उदाहरणले के देखाउँछ भने स्टक जसले चलाएको भए पनि चार्टले सत्य बोल्छ। जब यसको मूल्य करिब 350 थियो, त्यतिबेलै RSIले सङ्केत दियो। त्यसपछि त्यो 1200 नाघेर गयो,
मतलब आरएसआई हाइवेलाई मूल्य बढ्नुको कारणसँग मतलब छैन, यसले त केवल शक्तिलाई पछ्याउँछ।
यात्रामा प्रवेश गर्नु जति महत्त्वपूर्ण छ, सही ठाउँमा ओर्लिनु पनि त्यति नै महत्त्वपूर्ण छ। कुनै पनि रणनीति तब मात्रै पूरा हुन्छ जब हामीलाई थाहा हुन्छ कि कहिले नाफा लिएर बाहिर निस्कने।
राम्रो कुरा के छ भने आरएसआईले नै बाहिर निस्कने सङ्केत पनि दिन्छ। छोटो अवधिको ट्रेड हो भने दैनिक आरएसआई 70 वा 50 भन्दा तल झर्दा नाफा बुक गर्ने सोच्न सकिन्छ। तर जब मासिक आरएसआई नै 60 भन्दा तल झर्छ नि, हो, त्यो बेला चाहिँ हाम्रो लामो यात्राको हाइवे बन्द भयो भनेर बुझ्नुपर्छ। अब यात्रा सकाएर बाहिर निस्कने बेला भयो।
ल, हामीले आरएसआई हाइवे रणनीति के हो, कसरी काम गर्छ र केही वास्तविक उदाहरणहरू पनि हेर्यौं। अब यो शक्तिशाली तरिकाबाट सिक्नुपर्ने मुख्य कुराहरूलाई छोटकरीमा हेरौं।
याद राख्नुपर्ने मुख्य कुराहरू: आफ्नो सबैभन्दा राम्रो प्रदर्शन गरिरहेको स्टकलाई हतारमा नबेच्नुहोस्। शक्तिलाई पछ्याउनुहोस्, भविष्यवाणी होइन। ठूलो पैसाको पदचिन्हलाई ट्र्याक गर्नुहोस् र यात्रा कहिले सकाउने भन्ने योजना पनि बनाउनुहोस्। यो सिद्धान्त नेप्सेमा मात्र होइन, संसारको जुनसुकै बजारमा काम गर्छ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नबारे सोच्न छोड्दैछु। लगानी गर्दा बजारको शक्तिसँगै यात्रा गर्ने कि त्यसको विरुद्धमा सङ्घर्ष गर्ने? यो छनौटले नै लगानीको यात्रा कस्तो हुनेछ भन्ने कुरा निर्धारण गर्छ।
Yeah.